तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1204 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,333 नमुना परीक्षण गर्दा 408 महिला र 696 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 62,797 पुगेको छ भने त्यसैगरी पछिल्लो 24 घण्टामा मात्र थप 11 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङका 1 जना, रौतहटका 1 जना, सर्लाहीका 1 जना, ललितपुरका 3 जना, काठमाडौँका 2 जना, मकवानपुरका 1 जना, रूपन्देहीका 1 जना र बाँकेका 1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 401 पुगेको छ। आजसम्म 45,267 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 1447 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 1204 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 570 जना रहेका छन् भने भक्तपुरका 83, ललितपुरका 58, यसैगरी बाराका 111 जना, नवलपुरका 45 जना, मोरङका 33, दाङका 28, सुनसरीका 23, दार्चुलाका 21, बाँकेका 20, सप्तरीका 19, मकवानपुरका 18, सर्लाहीका 15, काभ्रेका 14 तथा धादिङ र कास्कीका 13-13 जनामा संक्रमण पुष्टि भएसँगै रामेछापका 9 जना, सिराहा र कैलालीका 8-8 जना, चितवन र सिन्धुपाल्चोकका 7-7 जना, झापा र पर्साका 6-6 जना, दोलखा, तनहुँ र लमजुङका 5-5 जना, नुवाकोट, सिन्धुपाल्चोक, गोर्खा र बर्दियाका 4-4 जना, ओखलढुङ्गा, स्याङ्जा, अर्घाखाँची, कपिलवस्तु, सुर्खेत, डडेलधुरा र बैतडीका 3-3 जना, धनुषा, रौतहट, पर्वत, पाल्पा, दैलेख र कञ्चनपुरका 2-2 जना तथा खोटाङ, महोत्तरी, नवलपरासी, प्युठान र रूपन्देहीका 1-1 जनामा पनि संक्रमण देखिएको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 3,07,75,441 जना कोरोना संक्रमित भइसकेका छन् भने 2,24,08,803 जनाको उपचारपछि निको भएर घर फर्किसकेका छन् र त्यसमध्ये 9,57,659 जनाले कोरोना भाइरसबाट ज्यान गुमाउनु परेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रणमा सरकारको काम उत्साहजनक भएको दावी गरेका छन्। कोभिड-19 संक्रमण नेपालमा देखिनु अगाडि र अहिले उपचार पूर्वाधार तथा क्षमतामा आकाश र जमिनको फरक रहेको उनले बताएका छन्। संविधान दिवसको अवसरमा शनिबार टोईखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारीलाई सरकारले चुनौतीका रूपमा नभई अवसरको रूपमा लिएको र बजेट मार्फत स्वास्थ्य पूर्वाधार खडा नगर्ने योजना कार्यान्वयनमा ल्याइएको बताएका छन्। उनले भनेका छन्, डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको समीक्षा गर्ने हो भने अहिलेसम्मको कामको तस्बिर उराट लाग्दो होइन, उत्साहजनक भएको देखिन्छ भनेर उनले बताएका हुन्। 9 माघ 2076 मा कोभिड-19 को पहिलो केस पहिचान हुँदा PCR परीक्षण देशभित्रको प्रयोगशालामा सम्भव नभएर नमुना परीक्षण विदेश पठाउनु परेको, तर अहिले देशभर 47 RDT PCR परीक्षण प्रयोगशाला सञ्चालनमा रहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि रहेको छ। कोरोना भाइरस कोभिड-19 का लक्षण तथा रोकथामका उपायहरूबारे जानकारी भएको केस व्यवस्थापनका लागि आवश्यक PPE सहितका सामग्रीहरू उपलब्ध भएको उनले बताएका छन्। पहिले परम्परागत औषधि आदिका बारेमा दुविधा थियो भने अहिले हाम्रा जडीबुटी र परम्परागत वस्तुहरूको प्रयोगबाट आफू निको भएको भनेर कतिपय संक्रमितहरूका अनुभव पनि सुन्न थालिएको बताइएको छ। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रष्ट रूपमा भनेका छन्, कोरोना नियन्त्रणमा सरकारको काम उराट लाग्दो होइन, उत्साहजनक भएको बताएका छन्। दर्शकवृन्द, के नेपाल सरकार कोरोना नियन्त्रणमा सफल भएको हो त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चेन्नईमा बनाइएका दुईवटा diesel electric multiple unit DEMU rail शुक्रबार धनुषाको जनकपुर धाम आइपुगेका थिए। चेन्नई स्थित कोंकण रेलवे कार्पोरेसनले बनाएका यी दुईवटा रेलको स्वागत शुक्रबार हजारौं जनकपुरवासी स्टेशनमा उत्रेका थिए। अगाडि पछाडि दुवैतर्फ इन्जिन रहेका यी दुई रेललाई डिजेल र बिजुलीबाट पनि चलाउन सकिन्छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म चलाइने रेल सेट नेपाल सरकारले भारतीय सरकारी कम्पनी कोकनबाट बनाएको हो। दर्शकवृन्द, धेरैजसो नेपालीहरू अलमलमा हुनुहुन्छ, यी दुईवटा रेल नेपाल सरकारले सहयोगमा दिएको हो कि या नेपाल सरकारले आफै किनेको भन्ने जस्ता प्रश्नहरू पनि जनमानसमा उठ्न थालेका छन्। दर्शकवृन्द, तपाईहरूलाई यसबारे प्रश्न गराउन चाहे। रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले यी दुई रेल नेपाल सरकारले 84 करोड 65 लाख रुपैयाँमा किनेको बताएका छन्। भट्टराईका अनुसार यी दुई रेल नेपाल ल्याउन 18 करोड रुपैयाँ त भन्सार र भ्याट नै तिरेको छ भनेर बताएका छन्। दुई रेल किन्दा यिनको मूल्य र करसहित 1 अर्ब 3 करोड नेपाली रुपैयाँ खर्च भएको छ। उनले भने, भारतले हामीलाई सित्तैमा दिएको होइन, यसमा नेपाल गरिब जनताको खुन पसिना मिसिएको छ। यानि कि दर्शकवृन्द, नेपालमा आएका दुईवटा रेल भारत सरकारले नेपाललाई सहयोगमा दिएको होइन, यो रेल किन्नमा नेपाली गरिब जनताको खुन पसिना मिसिएको छ र नेपालले यी दुईवटा रेललाई 84 करोड 65 लाख रुपैयाँमा किनेको बताएको छ। यानि कि 1 अर्ब 3 करोड नेपाली रुपैयाँमा यी दुईवटा रेल किनिएको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँमा रहेको रानीपोखरीमा पानी भर्न सुरु गरिएको छ। सुन्दरी जाल र बागमतीको पानीलाई पाइपबाट ल्याएर शनिबारदेखि रानीपोखरीमा पानी हालिएको हो। आज साँझसम्म रानीपोखरी पुरै भरिने गरी पानी हाल्न थालिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पोखरीमा अहिले 1 करोड लिटर पानी आकाशबाट जम्मा भएको छ भने 2 करोड 22 लाख लिटर पानी नदीबाट ल्याएर भरिने पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजु मानन्दरले बताएका छन्। रानीपोखरीको लम्बाइ 120 मिटर र चौडाइ 140 मिटर रहेको छ, जसको 9 फिट गहिराइमा पानी भरिएको छ। रानीपोखरी निर्माणका काम सकिएकाले पनि पानी भर्न थालिएको उनले जानकारी दिएका छन्। दर्शकबन्धु, तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ रानीपोखरी कति सुन्दर देखिरहेको छ। बालगोपालेश्वर मन्दिरको निर्माण पनि सकिएको बताइएको छ भने मन्दिरको गजुर हाल्न पनि बाँकी रहेको उनले जानकारी दिएका छन्। उनले भनेका छन्, गजुरमा सुनको जलप लगाउन मात्र बाँकी छ, जलप लगाइसकेपछि मन्दिरको निर्माण पनि सम्पन्न हुने बताइएको छ। यसपटकको तिहारमा मन्दिर निर्माण गर्न सक्ने योजनामा प्राधिकरण लागेको छ। तिहारको भाइटिकामा दिदीभाइ नहुनेले टीका लगाउने चलन छ। 2072 वैशाख 12 गतेको भूकम्पपछि क्षतिग्रस्त भएको पोखरी लामो समय अलपत्र परेपछि अब नयाँ रूप लिन लागेको हो। मल्लकालीन ऐतिहासिक पोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पनि अहिले पुनर्निर्माण अन्तिम चरणमा पुगेको बताइएको छ। यानि कि दर्शकवृन्द, 5 वर्षपछि रानीपोखरीमा पानी भरिएको छ भने अब यसको पुनर्निर्माण पनि सकिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पक्षमा प्रदर्शन नगरिदिनु हुन सबैलाई आग्रह गरेका छन्। कुलमानलाई प्राधिकरणमा पुनर्नियुक्तिको माग गर्दै काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा प्रदर्शन हुँदै आएका छन्। स्वतःस्फूर्त सडकमा उत्रिएका कुलमानका समर्थकहरूलाई प्रहरीले दमन समेत गर्दै आएको छ। आफ्नो पक्षमा हुँदै आएको प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको कुलमानले बताएका छन्। उनले हिजो शनिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मेरो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि संघीय राजधानी काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। कुलमानले जारी गरेको विज्ञप्तिमा थप लेखिएको छ, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण नेपाल पनि आक्रान्त भएको बेलामा मलाई प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्ने माग राखी महामारीको संवेदनशील अवस्थामा सडकमा भिडभाड गरी प्रदर्शन नगरिदिन हुन सबैलाई हार्दिक अनुरोध गर्दछु भनेर उनले बताएका छन्। सरकारले आफूलाई कार्यकारी निर्देशक नियुक्त गर्दा दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पूरा गरेको बताउँदै कुलमानले प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता र परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नुपर्ने बताएका छन्। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित भएकाले यस विषयमा उपयुक्त समयमा आवश्यक निर्णय हुने कुलमानले विज्ञप्तिमा उल्लेख गरेका छन्। यानि कि दर्शकवृन्द, कुलमान घिसिङले आग्रह गरेका छन् पुनर्नियुक्तिको माग गर्दै प्रदर्शन नगरिदिनुस् भनेर उनले बताएका छन्। र साथमा दर्शकवृन्द, नेपाल सरकारले कुलमानको पुनर्नियुक्तिका लागि पनि निर्णय गर्न लागेको बताएको छ। निर्णय भएपछि तपाईहरू माझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, दैनिक रिपोर्टमा तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। विद्यार्थीको भर्ना खुलिसकेको छ भने निजी विद्यालयहरूले पनि अनलाइन कक्षाको शुल्क लिन पाउने भएका छन् भने स्कुल कलेज खोल्ने सम्बन्धी सरकारले निर्णय गर्न लागेको बताइएको छ। सरकारले निर्णय गरे लगत्तै तपाईहरूमा यसबारे पनि जानकारी लिएर आउने नै छौँ। त्यसको लागि तपाईहरू हाम्रो च्यानलसँग अवश्य जोडिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रेल महिनासम्ममा अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताएका छन्। मेरो प्रशासनले यो खोप निर्माणको काम निकै द्रुत गतिमा गरिरहेको छ भने मलाई लाग्छ आगामी वर्ष सन् 2021 को अप्रेलसम्ममा यो खोप तयार हुनेछ। शुक्रबार आयोजना गरिएको प्रेस ब्रिफिङका क्रममा उनले यो कुरा बताएका हुन्। कोरोना भाइरसको खोप तयार हुन साथै अमेरिकी नागरिकहरूलाई लगाइने पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। उनले खोप हरेक महिनामा दशौं लाखवटा उत्पादन हुने भएकाले सबै अमेरिकी नागरिकहरूलाई केही महिनामा नै खोप लगाउन सकिने पनि बताएका थिए। अमेरिकाका वरिष्ठ मनोवैज्ञानिक र चिकित्सकहरू विगतदेखि नै यस कार्यमा लागिरहेको पनि बताएका छन्। अमेरिकाका वरिष्ठ चिकित्सक र वैज्ञानिकहरूले यो खोप आविष्कारको काममा लागेका छन्। उनीहरूले यो खोप परीक्षण पनि अन्तिम चरणमा पुगेको बताएका छन्। अब अमेरिकाले चाँडै नै नयाँ खोप उत्पादनको काम पनि थाल्ने जानकारी दिएका छन्। उनले अब यो खोपको परीक्षण अन्तिम परीक्षणको क्रममा रहेको बताउँदै परीक्षण सकिए लगत्तै खोप उत्पादनको काम गर्ने पनि जानकारी दिएका छन्। उनले अब यो खोपको परीक्षण अन्तिम परीक्षणको क्रममा रहेको बताउँदै परीक्षण सकिए लगत्तै खोप उत्पादनको काम गर्ने पनि जानकारी दिएका हुन्। र साथमा दर्शकवृन्द, अमेरिकामा बनेको कोरोना खोपको भाइरसको लागि विभिन्न देशहरूले माग पनि गरिसकेका छन् भने हाम्रो देश नेपालले मागे पनि नेपाललाई दिइने बताइएको छ। यानि कि दर्शकवृन्द, अमेरिकामा कोरोना भ्याक्सिन आउन आगामी अप्रिलसम्म कुर्नुपर्ने भएको छ भने त्यसपछि अमेरिकाले कोरोना भाइरसको भ्याक्सिन सम्पूर्ण देशहरूमा दिन सक्ने पनि बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, घर भाडा सम्बन्धी पनि तपाईहरुमाझ पहिले जानकारी दिँदै आएका छौं। जुनसुकै घरधनीले घर भाडा छुट दिन्छ भने उनीहरूलाई पुरस्कार सहित सम्मान पनि गरिने बताइएको छ। दर्शकवृन्द, घर भाडा छुट सम्बन्धी पनि सरकारले आग्रह गर्दै आएको छ। समस्यामा परेका नेपालीहरूका लागि घर भाडा छुट दिई सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्नका लागि नेपाल सरकार आग्रह गर्दै आएको छ। जुन घरधनीले घर भाडा छुट गर्छ उनीहरूलाई पुरस्कार सहित सम्मान पनि गरिने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19 रोकथाम र राहतको खर्च विवरण सार्वजनिक गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्चले कोरोना नियन्त्रणमा लागेको खर्चको सूचना माग्न आएमा नागरिकहरूलाई सहज रूपमा दिन पनि आदेशमा भनेको छ। लकडाउनमा कोरोना नियन्त्रणका लागि खर्च भएको विवरण दिन नमानेको भन्दै अधिवक्ता कीर्तिनाथ शर्मा, मनिष कुमार श्रेष्ठ, प्रतिभा उप्रेती र सन्तोष भण्डारीले सरकार विरुद्ध दायरा गरेको रिटमा सर्वोच्चले उक्त आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरि फुयालको संयुक्त इजलासले गत असार 25 गते दिएको आदेशको पूर्ण पाठ बुधबार सार्वजनिक गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति लगायत निकायका नाममा उक्त आदेश दिएको हो। सर्वोच्चले आदेशसँगै असल शासन र सरकारी निकायको उत्तरदायित्वका लागि सरकारका निकायलाई सजग पनि गराएको छ। व्यवस्थापकीय संसदमा सरकारले 10 अर्ब खर्च भएको जानकारी दिए पनि सरकारले कोरोना रोकथाम नियन्त्रण, औषधि उपचार, PCR test, राहत उद्धार, पुनर्स्थापना, क्वारेन्टाइन, खाद्य वितरणको भिन्न भिन्न शीर्षक अन्तर्गतको सूचनामा गुमराह राखेको दावी रिटमा गरिएको थियो। यानि कि दर्शकवृन्द, सर्वोच्च अदालतले सरकारले 10 अर्ब कोरोनाको नियन्त्रणमा खर्च भएको बताएको थियो। यस सम्बन्धी पुरै जानकारी सार्वजनिक गर्न सर्वोच्च अदालतले नेपाल सरकारलाई आदेश दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ अन्तर्राष्ट्रिय हवाई उडान खुलिसकेको छ भने आन्तरिक हवाई उडान यानि कि देशभित्रको हवाई उडान असोज 5 गतेबाट खोल्ने बताइएको छ। यानि कि भोलिदेखि खोल्ने बताइएको छ। असोज 5 गतेबाट तपाईहरुले नेपालका जुनसुकै ठाउँबाट अरू ठाउँहरूमा जान सक्नुहुनेछ र विदेशमा रहेका नेपालीहरूका लागि पनि अन्तर्राष्ट्रिय हवाई उडान भने खुलिसकेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजोदेखि अधिक मास अर्थात् मलमास सुरु भएको थियो। हिजो अपराह्न 4:59 सुरु हुने अधिक मास असोज 30 गते राति 1:53 सकिनेछ। हिन्दू परम्परा अनुसार अधिक मासमा विवाह, व्रतबन्ध, पक्ष अनुष्ठान, पुराण वाचन जस्ता कार्य गर्न नहुने बताइएको छ भने त्यसैगरी घरमा गरिने नियमित पूजापाठ, मन्दिर दर्शन, तिथि, बार या नक्षत्र मिलेर गर्ने योगहरू भने गर्न मिल्ने बताइएको छ। अधिक मास प्रत्येक 3 वर्षमा एकपटक आउने गर्छ। सूर्यमान अनुसार वर्षमा 365 दिन र चन्द्रमान अनुसार वर्षमा 354 दिन हुन्छ। यसरी हेर्दा सूर्य र चन्द्रमा बीचको वर्षमा लगभग 11 दिनको फरक आउने गर्दछ। यानि कि दर्शकवृन्द, असोज महिनाभरि हामीले गर्न हुने बताएका कामहरू गर्न मिल्ने भएका छन् भने हामीले नगर्न हुने बताएका कामहरू भने गर्न नमिल्ने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ लकडाउन र लामो दूरीका सार्वजनिक यातायात साथै छोटो दूरीका सार्वजनिक यातायात पनि खुलिसकेका छन् भने तपाईहरुले सार्वजनिक यातायातमा यात्रा गर्दा सरकारले बनाएका सबै नियमहरू पालना गर्नुपर्नेछ। र साथमा नेपाल सरकारले पनि भनिसकेको छ अब तपाईहरुले आफ्नो सुरक्षा आफै गर्नुपर्ने भएको छ। किनभने लकडाउन र लामो दूरीका सार्वजनिक यातायात खोलिसकेपछि मानिसहरूको भीडभाड बढी हुने भएकाले सरकारले आफ्नो सुरक्षा आफै गर्न भनेको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य 97,000 प्रति तोला पर्ने भएको छ भने 83,160मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्य भने 96,500मा प्रति तोला पाइने भएको छ भने 82,730मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी चाँदीको मूल्य भने 1,330मा प्रति तोला पाइने भएको छ भने 1,140मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।